साथीहरू है, स्वागत छ हजुरहरूलाई घरबाट। चाहिँ आज हामी चाहिँ कहाँ जाँदैछौँ भन्ने त, कता जाने हो र?
हामी चाहिँ उता थकाली खाना खान जानु लागेको, अब थाहा छैन कता।
जेठो छोराले चाहिँ कता लान्छ हामीलाई चाहिँ खासै थाहा छैन है। कहीँ त बाहिरको पनि खाइदिउँ भनेर चाहिँ हामी जाँदैछौँ है। अब चाहिँ हामी छोरा बुहारी सबैजना घरबाट निस्केर बेलुकाको साँझको खाना चाहिँ थकाली खानामा खानु जाँदैछौँ दुईजना। ल आज चाहिँ हामी कुन थकाली अरे?
दाम बेसी।
ए गाउँ बेसी थकालीमा चाहिँ हामी साथीभाइ खाना खानु जाँदैछौँ, छिर्दैछौँ। चाहिँ छिर्ने ठाउँ पनि कस्तो दामी राम्रो ठाउँ रहेछ है। यहाँ चाहिँ हामी चाहिँ यहाँ छिर्दैछौँ है। यहाँबाट म त यहाँबाट पनि यता भित्र छ होला भनेर राखेको थिएँ, ढोका रहेछ नि त होइन?
हजुर आउनु यता।
ल जाऊ। ल हेर्नु, हाम्रो चाहिँ यहाँ
यो चिकन त मगाउने होला है। हजुरले के खाने, चिकन कि मटन?
चिकन मटन अब के खाने? म त ऊ फापरको ढेँडो होला नि, हेर त त्यहाँ ढेँडो पनि छ।
ढेँडो पनि छ।
ढेँडोमा त के खाने हो र, मटनै खाइदिउँ न त सबैले ऊलाई चाहिँ।
ल हाम्रो चाहिँ खाना आइसकेको छ। यहाँ चाहिँ मम्मीको ढेँडो छ, मेरो चाहिँ यहाँ राइस छ, अनि यहाँ चाहिँ खाँदै हुनुहुन्छ यता। ल अब चाहिँ हामी खाना खान लागेको। मेरो चाहिँ चिकन, मम्मीको चाहिँ मटन। ल हामीले चाहिँ अब खाना खान लागेको।
ल अब चाहिँ
मम्मीको चाहिँ मटन, मेरो चाहिँ चिकन छ।
यो चाहिँ हामीले विशेष फापरको ढेँडो चाहिँ मलाई एकदम मनपर्छ होइन, त्यही भएर हामी सासुबुहारी चाहिँ आज थकाली खानामा ढेँडो खाना होइन, छोरा पनि खाँदैछ, छोरा चाहिँ भिडियोमा बस्नु खोज्दैन हतपत, हामी सासुबुहारी मात्रै हौँ। त्यस कारणले गर्दाखेरि यो थकाली खानाको जिम्मु धानेको दाल है। ल यति भन्दै हामी ढिला नगरिकन हामी ढेँडो चाहिँ गम गम खान्छौँ।
खानु सुरु गरौँ ल। ल ढेँडोबाट सुरु गऱ्यौँ, तिमी केबाट गर्छौ हो?
हुन्छ, म चाहिँ खानै छ।
ल त ल
ल खाएँ है त।
ल फर्स्ट बाइट चाहिँ ढेँडोबाट। वाउ, गङ्गा दिदीलाई ढेँडो चाहिँ खानु आउँदैन है, बाहिरतिर यसो खानु मन लाग्यो भने चाहिँ लास्टै जान्छ नि फेरि। वाउ, खासै भन्नुपर्दा घरमा नआएर पनि होला क्या है। आम्मो ढेँडो त जाला त।
ढेँडो त टन्नै टन्नै हाल्नु हुँदो रहेछ है।
खासै भन्नुपर्दा त खानु चाहिँ
कस्तो छ मम्मी?
दामी पर्फेक्ट। वाउ, मेरो छोरो बाबुहरूलाई चाहिँ होइन खासै भन्नुपर्दा मासुहरू खान्न, करङ पल्टाउँदै देखाउँदै गऱ्यो, त्यही भएर मलाई चाहिँ बिस्कन हाँस उठ्यो। अब बुहारीले मासु यहाँ छ, खासै भन्नुपर्दा मासु खाने बेहोरा चाहिँ छैन मेरो बच्चाहरूको पनि।
त्यसको हाफ
खाऊ न घुम घुम मजाले खाऊ।
पुग्छ होला, खायो भने थाहा पाउनु। साग हालिदिनु, दाल पर्दैन, साग।
गुन्द्रुकको अचार पुग्यो। सब्जी पर्दैन, गुन्द्रुकको अचार।
ल।
करेला खानु न। घिउ थप्नु हुन्छ होला।
करेलाको पनि
अहिले त मिल्दैन।
हजुरहरूलाई खाना पुग्छ सबै?
हजुर एकदम।
पुग्छ,
मटनको झोल के।
मिल्छ सुक्खा त।
बल्छ चाहिँ आइरहन्छ।
बल्नु त क्यामेरा जतिखेर पनि बलिहाल्छ
बल्छ जतिखेर नि बलिरहेको छ क्यामेरा।
बत्तीको क्यामेरा बल्दैन अचम्म। जेठो छोराले भिडियो आएछ कि छैन भनेर हेर भनेको बत्तीको क्यामेरा बलिरहेछ।
हामी घरमा कम कम खान्छ नि त। तपाईँ त्यो एउटा अझै खानु मम्मी,
खाइदेऊ। खाऊ न।
हाफ हाफ काटिदिनु भयो हुन्थ्यो है।
ढेँडो खान्छ भने ढेँडो लभर हो यहाँ भन्छ।
हामी चाहिँ कहिलेकाहीँ 3-4 महिनामा एकचोटि ढेँडो खानु मन लाग्छ है। अस्ति नै भतिजा आउँदाखेरि खायौँ, अनि आज 3जना छोरा बुहारी म 3जना चाहिँ हामी यहाँ ढेँडो खाँदैछौँ है। कहिलेकाहीँ फुर्सद चाहिँ खान्छौँ हामी है। ल
हजुरलाई
होइन,
तिमी के खान्छौ?
थप खानाहरू पर्छ?
पर्दैन, एकदम धन्यवाद।
सबै पुग्छ? ओके।
भाग्छ त हौ ढेँडो पनि नखा भने। मेरो बानी चाहिँ फेरि चपाएर खाने बानी छ कि। खाना खाँदैछ। उता पेपरले त अझै मेरो त फेरि खाँदै गएपछि यता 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 संसारै लाग्छ क्या। यत्रो एक रास ढेँडो ढेँडो खानु पनि म त सिक्दैछु हौ। बुहारी आइकन कहिलेकाहीँ सासु बुहारी खान्छन्, बुहारीले त खाँदैन, म चाहिँ घरिघरि त धेरै भएपछि घाँटीबाट गाह्रो हुन्छ।
भनेर किन होला सिमु
खाना फेरि खानु।
खानु सक्छ होला मैले अलिकति, तर यो चाहिँ अलिक यहाँबाट के खाँदै गऱ्यो। आज त यहाँ त धेरै नै दिनुभएको हो नि त।
टन्नै टन्नै।
खाऊ न त यहाँ।
तिमीले दिएको कि यो?
यिनीहरू बुढाबुढी फेरि आँखाको इसारा गरेर मासु खाऊ उसले उसलाई उसले उसलाई भनेर केही छैन,
ल।
बुढाबुढी नै त्यही नै हो। कस्तो मजाको रहेछ त नि, खाइदेऊ न त होइन नि। मलाई त फेरि त्यही हड्डी मनपर्छ, अहिलेको बच्चाहरूलाई चाहिँ नमन पर्ने कि,
हामीलाई त मनपर्छ क्या है।
मलाई चाहिँ बिस्कन मनपर्छ। म चाहिँ आज मटन खाएको एउटा मात्रै हड्डी छ। तर खसी मासु चाहिँ लास्टै टेस्टी छ, दामी छ।
थोरै खाना मगाइदिउँ खाना।
भ्याइसक्यौ तिमीले?
हजुर सब
दाल पिउँछु है।
यसो पुग्यो। ल
दामी मिठो चालले चाहिँ हामीले खाएर भ्यायौँ है।
खायो
साथीहरू गाइजहरू हेरिदिनु होला है। आज चाहिँ हाम्रो बाहिरै खानपिन चाहिँ हाम्रो एकदम आनन्दसँगले बेलुकाको खाना चाहिँ हामी फ्यामिली आएर चाहिँ खाएर होइन सबै भ्यायौँ।
बेलुकाको।
ल यति भन्दै हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छु भन्दै हजुरहरूलाई धेरै धेरै चाहिँ हाम्रो च्यानल मुकबाङमा चाहिँ होइन स्वागत छ है, स्वागत पनि छ र
लाइक सेयर सब्सक्राइब गरिदिनु, लाइक सेयर सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला भन्दै आजको लागि हामी यहीँ गर्न चाहन्छौँ भिडियो चाहिँ।
Bye bye done.